बालेनलाई तपाईँले नबनाउने मात्रै भन्नुभयो भने सिंहदरबार आगो लाग्ने होइन, खरानी हुन्छ, त्यो अवस्था आउँछ। नबनाउने भनेर यहाँ कसैले राजसभाले नबनाउने भन्दैन। अरू कोही खेल गर्ने भए भने यो हिजो त सानो अगाडिको पाटोमा मात्रै आगो लाग्यो होला होइन, तपाईँको पुरै त्यो धुली धुस्सर खरानी हुन्छ। यो कुरा बुझ्नुहोस्।
भनेको एउटा त्यो त पार्टीको निर्णय होला नि त।
आगो लाउनुपर्छ भन्ने होइन, आगो लाउनुपर्छ भन्ने होइन, तर के हो भने लाग्छ नि जनतालाई गोली हान्ने, जनता मार्ने, जनताको भावना विपरीत गर्न थालेपछि कहाँ कहाँ के के लाग्छ, त्यो लाग्नुपर्छ होइन, लाग्छ होइन।
फेरि तपाईँले अघि पनि भवन मात्रै हो त्यो भन्नुभयो,
त्यसकारण जनतालाई पहिलो भनेको को हो भन्दा नागरिक हो। सार्वभौम सत्ता सम्पन्न भनेको नेपाली जनता हो। नेपाली जनताले जे निर्णय गर्छ, नेपाली जनताले जे कुरा जलाउँछु यो मलाई काम छैन भत्काउँछु भन्न पाउँछ कि पाउँदैन सिंहदरबारलाई नेपाली जनताले? यो बालेन्द्र शाहले प्रधानमन्त्री भएर यो सिंहदरबारमा अब प्रधानमन्त्रीको कार्यालय नराख्ने, यहाँ चाहिँ बुढाबुढी बस्ने वृद्धाश्रम बनाउने, यो सिंहदरबारलाई अब अर्को ठाउँमा नयाँ ठाउँमा बनाउने भन्यो भने पाउने कि नपाउने?
त्यही भने भएर अहिले भैँसेपाटीमा मन्त्री राख्न नपाइने हो नि त।
एकछिन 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 पाइन्छ होला नि त, जनताले भनिसकेपछि जनताको निर्णय हो त्यो भनेको। त्यसलाई वृद्धाश्रम बनाउन पाइन्छ, त्यहाँ बुढाबुढी राख्ने, केटाकेटी खेल्ने पार्क बनाउन सकिन्छ यो सिंहदरबारलाई। अर्को ठाउँमा हामीले पूर्वाधार निर्माण गर्न सक्छौँ। त्यस कारण त्यो जनताको अधिकार हो, जनताले चाह्यो भने गर्न सक्छ। यो दुई तिहाई बहुमतको सरकारले निर्णय गर्न सक्छ। अब पैसा छ कि छैन भन्ने कुरा त अर्को कुरा हो नि त फेरि, होइन?
सर, जस्तो तपाईँ आजभन्दा केही महिना अगाडि केपीलाई राजनेता भनेर सम्बोधन गर्नुहुन्थ्यो, बडा गुणगान गाउनुहुन्थ्यो होइन, आज खैरो भन्नुभयो, बालेनको लाइन समात्नु भयो तपाईँले, फेरि के हो?
गाउँथेँ।
जता काफल पाक्यो उतै चरी नाचो भयो क्या तपाईँको यो पारा।
अब यहाँ सुन्नुहोस्,
राजनेता रह्यो कि रहेनन् केपी शर्मा ओली भनिदिनु पर्यो तपाईँले।
बालेनले के रह्यो कि रहेन?
राजनेता रह्यो कि रहेनन् केपी शर्मा ओली, अब बालेनको लाइन समात्नु भयो तपाईँले भन्नुभयो।
अब हेर्नुहोस्, एउटा समय थियो, त्यो समयमा हरेक मान्छेले केपी ओलीको समर्थन गरेको थियो, जब राष्ट्रियताको मुद्दा र चुचे नक्साको कुरा आएको थियो, होइन? म त झापा 5 को एउटै गाउँको, 13 थुमाठराई एउटै गाउँ, वल्लो घर पल्लो घर, देशको मान्छेले यत्रो हाम्रो स्वाभिमान जगाइदिएको छ, होइन? भिडेको छ, यो नाकाबन्दी नखोलिकन म आउँदिनँ इन्डिया भन्या छ, चाइनामा गएर बिआरआई गरेका छ, चाइनामा गएर पारवान सन्धि गरेका छ, त्यस्तो मान्छेको म समर्थन गर्छु कि गर्दिनँ होला त? तपाईँहरूले पनि गर्नुभएको थियो, सब देशले गरेको थियो, मैले मात्रै गरेको थिइनँ। तर के हुन्छ भने बुढो सठियायो भने जस्तो अब यिनलाई के लाग्यो भने त्यहाँबाट यिनको दिमागमा अहङ्कार घुस्यो, म त यस्तो खतरा यत्रो कसले गर्न सक्छ? उहाँले आफ्ना अहङ्कार घुस्यो उहाँकोमा, र उहाँकोमा अहङ्कार घुसिसकेपछि उहाँले बोल्ने भाषा सबै जनताहरूलाई चिड्याउने खालका भाषाहरू हुन थाले, नागरिकहरूलाई चिड्याउने, विकासको आधार के हो भन्ने पनि उहाँलाई थाहा नहुने। त्यो भएपछि उहाँको अहङ्कारले गर्दा उहाँ अब काम छैन भन्ने भएपछि उहाँबाट यो देश अगाडि बढ्दैन। अब उहाँ यथास्थितिमा रमाउनु भयो, पछाडि फर्किन थाल्नुभयो दक्षिणपन्थी जस्तो, पहिला मैले यस्तो गरेँ नि बिआरआई, चुचे नक्सा गरेँ नि भनेको त्यो के हो भन्दा अगाडि बढ्न चाहेन। अब यो मान्छे अगाडि बढ्न नचाहेपछि यो मान्छेलाई रोक्नुपर्छ, अब अगाडि बढ्ने मान्छे चाहनुपर्छ भनेपछि मैले केपी ओलीको विरोध गरे हो। केपी ओलीको केही पार होइन, एमालेको मैले एउटा चामलको दाना पनि खाएको छैन, भ्रममा नपर्नुहोस्, म सचेत नेपाली पार्टीको अध्यक्ष हुँ, मलाई केपी ओलीको पार्टीसँग कुनै सरोकार छैन। धेरै एमालेहरूलाई के लागिरहेको छ भने यो एमाले चाहिँ पुण्य प्रसाईले ध्वस्त पारो यसपालि त पनि भन्छन् कोही कोही, होइन? किनभने उनीहरूलाई यो पार्टीको मान्छे हो, हाम्रो पार्टी ध्वस्त भयो, अब चाहिँ धेरै नखन्नुहोस् न दाइ, अब पार्टी बचाउनुपर्छ भन्छन्। मलाई एमाले बचोस् कि नबचोस् मलाई के मतलब छ? मैले त अब एमाले बचाउने भने त सल्लाह दिएको छु, विद्या भण्डारीलाई ल्याउनुहोस्, पार्टीमा विनम्रता ल्याउनु पर्यो। अब पार्टीमा विनम्रता ल्याउनु भएन तपाईँले भने तपाईँको पार्टी झन् सकिन्छ अहङ्कारमा बसिरह्यो भने। त्यसकारण विद्या भण्डारीले हात जोडेर ल्याउनुहोस्, तपाईँहरू कार्यवाहक अध्यक्ष बनाउनुहोस्, उहाँ केही समय बस्नुहोस् र पार्टीको सचिवालय पनि तपाईँहरूले र पदाधिकारीको केन्द्रीय समिति पनि अलिकति चेन्ज गर्नुहोस्, त्यहाँ बस्ने मान्छेहरूलाई पनि अलिकति विनम्र जनताहरूसँग घुलमिल हुने खालका युवाहरूलाई माथि तान्नुहोस् र पार्टीलाई विनम्र बनाएर अनि गाउँ गाउँ पस्नुहोस्, अनि मात्र तपाईँहरू उठ्ने हो, प्रगतिशील कुरा गरेर उठ्ने हो। यतास्थितिमा यही बाटो राम्रो छ, हामीले बनाएको यही हो, कति राम्रो छ, गाडी कुद्या छ भनेर हुँदैन। अब जनताले धेरै कुरा देखेको छ संसारभरि घुमी घुमी। त्यसकारण अहिले यो जता मल्खु उता ढल्कु भन्ने होइन, केही पाएको थिएन त्यो बेला, केही पाउनलाई म बोल्ने पनि होइन। फेरि मलाई केही पाउनुहोस्, कसैले केही दिन्छ कि भनेर म बोल्दिनँ, मेरो आत्मामा लागिसकेपछि जुन चिज। तर म जहिले पनि के हुन्छ भने म प्रगतिशीलताको पक्षमा हुन्छु। एक ताका तपाईँहरूलाई थाहा छ, मैले राजशाहीको पनि विरोध गरेको थिएँ, तपाईँहरू सबैलाई थाहा छ, मैले घनघोर तरिकाले राजा हुँदैन यो देशमा भन्या हो।
त्यो बेला मलाई मार्छु काट्छु साथीहरू, राजावादी साथीहरूले अहिले ठोक्छु जस्तो गरे। आज हेर्नुहोस्, मैले भनेको त्यो बेला मानेको भए, मैले के भनेको थिएँ राजावादीहरूलाई भने तपाईँहरू हिन्दू धर्म बोकेर हिन्दू धर्मको नेपालबाट हिन्दू धर्मको बदनाम गर्दै हुनुहुन्छ, तपाईँहरू पृथ्वीनारायण शाह भनेर आफ्नो मात्रै पृथ्वीनारायण शाह बनाउन खोज्दै हुनुहुन्छ। तपाईँहरू राप्रपाको पृथ्वीनारायण शाह होइन। पृथ्वीनारायण शाह भनेको पुण्य प्रसाईको पनि हो, देशका 3 करोड मान्छेको पृथ्वीनारायण शाह हुन् ती राजा, तिनको सम्मान हामी सबैले गर्न पाउनुपर्छ। तिमीले आफ्नो पार्टीको बनायो भने हुँदैन। त्यसकारण राजालाई बाटोमा लिएर नकुद, तिमीहरूको आफ्नो राजनीति गर्नु छ, जनताका मुद्दा बोकेर कुद, भोलि दुई तिहाई ल्याऊ राजा फेर्नुपर्छ, त्यो बेला जनताले भन्यो भने फेर भनेको थियो। यिनीहरूले मलाई यतिसम्म गाली गरेका थिए र मैले भनेको थिएँ त्यो बेला। अनि मैले केपी ओलीको प्रचण्डको किन समर्थन गर्नु पर्यो भन्दा त्यो बेला लडाइँ थियो। कसको लडाइँ थियो? दक्षिण। अहिलेको खाटी प्रतिपक्ष भनेको अब हर्क साम्पाङ नै हो। हर्क साम्पाङ, मलाई त सबैभन्दा ठुलो डर के थियो भने हर्क साम्पाङ संसदमा नआउलान् र यिनको पार्टीको बेइज्जतीपूर्ण हार होला कि भनेर म यो अब यो एक खालको वातावरण बनेको थियो देशभरि, त्यो डर मलाई लागेको थियो, त्यो डर तोडिएको छ। त्यसकारण हर्क साम्पाङ अहिलेको लागि संसदको लागि अब पुराना पार्टीबाट मैले अघि पनि भने पुराना पार्टीहरू प्रतिपक्ष बन्न सक्दैनन्, यिनले नै गर्न सक्छन्। देशको राष्ट्रियताको रखवाली पनि यिनले गर्लान्, यिनको र माटोप्रतिको यिनको प्रेम पनि छ र जनताहरूसँग जोडिएर काम गर्ने। लोकतन्त्र भनेको चाहिँ के हुन्छ भने तपाईँ जनतासँग रहनुभयो भने लोकतन्त्र बलियो हुने हो, माथि बसेर मात्र होइन, जनतासँगै भिजेर काम गर्ने हो लोकतन्त्र भनेको। त्यसकारण हर्क साम्पाङ जस्ता मान्छेहरू र उनका सांसदहरूबाट लोकतन्त्र बलियो हुन्छ।
यो दार्चुलामा पुल बनाउने कुरालाई लिएर पनि विवादहरू चर्किरहेछ, यहाँले पनि हेरि नै रहनु भयो होला, के भन्नुहुन्छ सर?
अब त्यो तुइन हटाउँछु भन्नुभएको छ, त्यो चाहिँ अब न्यु खन्न जानुभएको हो कि होइन? नयाँ सरकारलाई अप्ठ्यारो पारिहाल्छु अहिले तत्कालै भनेर उहाँ इन्डियाको बोर्डरमा न्यु खन्न जानुभएको होइन, शुद्ध मनले र भोलि उनीहरूसँग मिलेर त्यो बनाउन सकिन्छ भने बनाउनुपर्छ, होइन? बनाऊ, त्यहाँका विद्यार्थीहरूलाई अप्ठ्यारो छ, देखिएको पनि छ। तर यदि उता गएर यो मेरो ठाउँमा पुल बनाउन तैँले किन नदिने भन्दै त्यहाँको सिआरपीसँग न्यु खोज्ने गर्न ठेलामठेलाई गरेर अनि प्रचारको लागि मात्र जानुभएको हो भने त्यो फेरि केपी ओलीकै मार्का हुन्छ, राष्ट्रियताको केपी ओलीको मार्का जस्तो हुन जान्छ। त्यो चाहिँ गर्नु हुँदैन, त्यो अहिले गर्ने अवस्था छैन, तत्कालै गर्ने होइन। त्यो बिस्तारै बिस्तारै उहाँहरूले अब अगाडि यो सरकार कसरी बढ्छ, वार्ता कसरी हुन्छ, मोदीजीलाई पनि भेट्ने होला। पहिलो भ्रमण त अब बालेनजीले इन्डियाकै गर्नुहुन्छ पक्का पनि उहाँ, र त्यो बेला कस्ता कुराहरू हुन्छन् ती कुराहरूलाई हेर्दै हतार नगरिकन, नयाँहरूले पनि उत्तेजित नभइकन, अब देशलाई उत्तेजनामा लाने अवस्था छैन, हामीले विकासमा लानुपर्ने छ देशलाई। त्यसकारण उत्तेजित भएर कुनै पनि काम नगरौँ, देशलाई विकासको मूलधारमा लानुपर्छ। लाखौँ मानिसहरू हाम्रा विदेशमा जानुहुन्छ, त्यहाँ बम पड्केको पड्कै छ, तपाईँले देख्नु भएको छ, लाखौँ क्षेप्यास्त्रहरू पड्काइरहेका छन् होइन, मिसाइलहरू। त्यहाँ अब हाम्रा नेपालीहरूको जीवनको त्यहाँ खतरा स्थिति आइसकेको छ, त्यहाँ भोलि रोजगारी हुन सक्छ कि सक्दैन। अब कसै कसैले त भन्छन् बम पड्क्यो अब सबै ध्वस्त भयो, फेरि बनाउनुपर्छ, नेपालीले धेरै रोजगारी पाउने भयो, त्यहाँ पनि भन्छन् कोही, त्यो नेगेटिभ कुरा हो। त्यसकारण अब उताबाट मान्छे आउनुपर्ने भोलि हुनसक्छ कि, त्यसकारण यहीँ रोजगारीको अवस्था सिर्जना गर्ने वातावरण सरकारले बनाउनुपर्छ भन्ने लाग्छ।
रासोपाले बालेनलाई संसदीय दलको नेता नै बनाउँदैन भन्ने चर्चा छ नि।
त्यो चर्चा मात्रै हो, त्यस्तो हुँदैन। त्यो मिडियाहरूले यसो आफ्नो चलाउनलाई उनीहरूले लेखेका हुन्, भनेका हुन्, त्यो हुने सक्ने सम्भावना छैन, हुँदा पनि हुँदैन। यदि बालेन अहिले 70% भन्दा बढी जुन बल छ यो बालेनको कारणले भएको छ। फेरि राजसभाका साथीहरूले चित्त नदुखाउनु होला, पुराना कार्यकर्ताहरूले। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको छु तराईमा, तराई भनेको त्यो मधेसका 8वटा जिल्ला मात्र होइन, तराई पुरा बेल्ट पश्चिमसम्म, पूर्वदेखि पश्चिमसम्म तराईको हिसाब किताब लाउनुहुन्छ भने 40% भोट छ। त्यो 40% भोट नयाँ 10 लाख अहिले यसपालि चुनावमा भाग लिएका छन्। त्यो 10 लाख भोट त्यो बालेनको शक्तिले आएको, त्यो भोटमा प्रभाव पार्न सक्ने। अहिले तपाईँहरू भन्नुहुन्छ उहाँ झापामा के भएर त्यत्रो मत आयो? हाम्रो झापामा, म झापा क्षेत्र नम्बर 5 कै हुँ, त्यहाँ हाम्रोमा ताजपुरिया, सत्तार, मुसर, धिमाल र राजवंशीहरू त्यहाँ ठुलो समूह छ। त्यो गुइठाको कुरा आएको थियो नि हाम्रो ओली साहबको, त्यहाँ हामी गुइठा पाल्छौँ अहिले पनि, झापैमा हो गुइठा पाल्ने। तर उहाँले एकदमै अर्कालाई उडाउँदा खोज्दाखेरि, धेर बोल्दाखेरि, धेर बोल्ने नेता काम छैन। अनि एउटा कुरा के हुन्छ भने जहिले पनि नेता भइसकेपछि पुग्ने मात्र बोल्नुपर्छ, पुग्ने बोलिसकेपछि जनताले भोलि उडाउँदैन। त्यो संसद भवनमा तिनीहरू गइरहँदाखेरि, बच्चाहरू गइरहँदाखेरि ती बच्चाहरूलाई त्यो ढोका खोलिदिँदा त्यो संसद भवनको के हुन्थ्यो, के जान्थ्यो त्यहाँ, कति सर्वनाश गर्थे तिनीहरूले, के के जलाउँथे होलान्।
अथवा जलाउँथे भन्ने ग्यारेन्टी छ? तिनीहरू भित्र जान्थे र त्यहाँ एउटा राम्रो मिडिएटर भएको भए उसले तपाईँहरूले संसद कब्जा गरिसक्नु भएको छ, अब तपाईँहरू अगाडि बसेर यहाँ सभा गर्नुहोस्, आफ्ना कुराहरू यहाँ राख्नुहोस् चौरीमा, अब संसदको सांसदहरूको सट्टा तपाईँहरू आजको सांसद हो भनिदिने एउटा प्रहरी प्रमुख भइदिएको भए ती सबै अगाडि बसेर आफ्ना आफ्ना कुराहरू राख्न थाल्थे, कोही पनि जलाउँदैन थियो, कसैले एउटा इँटा झिक्दैन थियो। त्यहाँको युवाहरू त्यो चेतना थियो, तर जानाजान युवाहरूलाई एग्रेसिभ बनाइयो र 19 जनाभन्दा बढी बच्चाहरूलाई गोली हानेर टाउकोमा पछाडिबाट गोली हानेर मारियो। त्यसैको परिणाम यिनीहरू अहिले भोग्दैछन् भन्ने हामीलाई लाग्छ, तर परिणाम भोग्न अझै बाँकी छ यिनीहरूले, किनभने यतिले पुग्नेवाला छैन। इतिहासमा सबैलाई, सबै सत्ताधारीहरूलाई थाहा हुनुपर्छ यो घटनाबाट कि तँलाई सत्ता तैँले प्राप्त गरेको कसैलाई गोली हान्नको लागि होइन, जनतालाई गोली हान्न पाउँदैनस् भन्ने कुरा स्थापित हुनुपर्छ। जुनै पनि सत्ताधारीले गोली हान्छ बच्चालाई अथवा कुनै पनि जनतालाई भने त्यसलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूले आतङ्ककारीसम्म भने ती युवाहरूलाई यहाँसम्म भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले न आफ्नो कुनै भिजन छ, न यिनीहरूलाई के हुन्छ भन्ने थाहा हुन्छ, अनि दमकमा बसेका छन्। दमकमा बसेर यहाँ त मजाक उडाएका छन्, देशको कसको मजाक उडाइरहेका छन्? बालेन्द्रको, नयाँहरूको 5-7 सिटलाई औँला भाँचेर गनिरहेका छन्, 1 2 3 7 सिट यो त धेरै हो भनिरहेका छन्। उनीहरूलाई 5 जना मान्छे युवा केटाकेटी स्वतन्त्र हुँ भन्दै त्यो गाउँ डुलाउन सकिँदैन, कसलाई भोट हाल्छस् भनेर मैले यहाँबाट काठमाडौँबाट मान्छे पठाएर मैले 30 देखि 40 घरमा मान्छे पठाएँ। यहाँबाट मान्छे पठाएर मैले सर्वेक्षण गरेको छु, यति सर्वेक्षण गरे हो मैले। यसपालि नयाँलाई कि पुरानोलाई भोट दिने भनेर मैले पुलिस क्याम्पमा लेख्न लाएँ कागजमा र त्यो भर्न लाऊ, त्यति मात्रै गर। 30 घर जाँदाखेरि 30 घरमा जम्मा 25 चान्चुन घरले नयाँ भनेका छन्। भनेपछि स्याम्पलिङ गर्ने भनेको यही नै हो, यतिबाटै हुन्छ। र मैले भन्न थालेँ अब स्पष्ट रूपमा अत्यधिक बहुमतले ओलीले हार्छन् भन्दाखेरि मलाई गाली वर्षा भयो एमालेहरूको, यति धेरै गाली गरे महेश बस्नेतले हार्छन् भने मैले। तिमीले एक दिन म मेरो ससुराली गाउँ थियो, गाउँ हो भक्तपुर 2, त्यहाँ म गएको एउटा पूजा लागेको थियो। पूजामा त अब गाउँका धेरै मान्छेहरू आउँछन्, मैले हावामा बोलेको भन्थे यिनीहरू के, म स्वतन्त्र पार्टीको पनि थिइनँ, सांसद पनि म थिइनँ, मैले किन हावामा बोल्नु पर्यो, जे देख्छु त्यो नै बोल्छु म। हिजो म एमाले हुँदा पनि एमाले थिइनँ, एमालेको राम्रो बोल्दा पनि यो ओलीको राम्रो कुराहरू गरिदिँदाखेरि पनि म एमाले भएर बोलेको होइन नि, उसको राष्ट्रियताको उनको कुराहरू मलाई त्यो बेला मन परेकोले बोलिदिएको। अहिले म रवि र बालेनको समर्थन गर्छु भने म उनीहरूको पार्टीमा भएर गरेको होइन, म जे देख्छु त्यो मैले गरेको हो। म देखिरहेको छु यिनीहरूले गर्न सक्छन्, चाहे भने गर्न सक्छन्, चाहेनन् भने त दुई तिहाई बहुमत यिनै पहिला प्रचण्ड र ओलीको पनि थियो नि त, त्यही हुन सक्छ। यदि र कसैले बाहिरबाट बिगार्दैन, यहाँ धेरै मानिसहरूले भनेका छन् यिनीहरूलाई लडाउन पनि सक्छन् नि कसैले, कसैले तपाईँलाई लडाउन सक्दैन। जुन दिनसम्म तपाईँ आफै बिग्रिन, तपाईँ बर्बाद हुन आफू चाहनुहुन्न, त्यो दिनसम्म तपाईँलाई कसैले बिगार्न सक्दैन। यति कुरा बुझ्न जरुरी छ। तपाईँलाई थाहा छ ग्रेट वाल बनाएको थियो चिनले आफ्नो रक्षाको लागि, त्यत्रो ग्रेट वाल बनाउँदा पनि 3 पटक चिनमाथि आक्रमण भयो। कसले आक्रमण गर्यो भन्दाखेरि भित्रकै मान्छेले ढोका खोलिदियो अनि त्यहाँबाट पसे। त्यो नाग्नु परेन, भत्काउनु परेन। राणा आफ्नै कारणले गएको, ओली र प्रचण्ड देउबाहरू आफ्नै कारणले सर्वनाश भएका हुन्, आफ्नै कारणले सबै सिद्धिने हो, अर्काले बिगार्दैन। त्यसकारण अहिले पनि यो दुई तिहाई यिनीहरूले चाहन्छन् मत ल्याएको छ, यिनीहरूलाई के हुन्छ भन्छन्, केही पनि हुँदैन जुन दिनसम्म यिनीहरू त्यो पहिलाको जस्तो चरित्र देखाउँदैनन्। अब म पनि मेरो पालो आयो भनेर जहिले रवि लामिछाने उभिनुहुन्न अथवा बालेनले होइन अब सभापति पनि मै हुनु पर्यो भन्न थाल्नुहुन्न, त्यो बेलासम्म केही हुँदैन, बाहिरका कसैले पनि केही गर्न सक्दैनन्। त्यसकारण उहाँहरूले पनि जनताको आशा भरोसामाथि कुठाराघात गर्नुहुन्न भन्ने म विश्वास गर्छु। र त्यही अघि म कुरा गर्दै थिएँ भक्तपुर 2 को पूजा भयो, छिमेकीहरू सबै आएको छन्, गाउँले पुरै आए। गाउँले आइसकेपछि मैले अब त्यही चुनावी कुरा छ त चुनावी कुरा छेडिहालौँ, निकाल्दाखेरि त्यो गाउँमा जम्मा 2जना, पुरा गाउँका मान्छेहरूसँग कुरा गर्दा 2जना मात्रै भेटिन्छ सूर्य र उसमा हाल्ने, रुखमा हाल्ने। भनेपछि त्यहाँ कसरी म जित्छ भन्छु महेश बस्नेतले, म कुनै हालतमा जित्दैन महेश बस्नेतले भनेर लेखेकै हो मैले।
लेख्दाखेरि महेशजीले म्यासेज पठाउनु भयो, तपाईँ किन हाम्रो विरुद्धमा हात धोएर लाग्नुभयो भनेर म्यासेज गर्नुभएको थियो। मैले उहाँको म्यासेजको जवाफ त दिइनँ, किनभने यो महेश बस्नेत तिनै महेश बस्नेत थिए जसलाई म भेट्न जाँदाखेरि यिनी बस्थे र म उभिएर मैले हात दिनुपर्ने, यिनलाई हात मिलाउन उठ्दैन थिए। यी तिनै मान्छे हुन्, त्यो अहङ्कारी मान्छे, त्यो घमण्ड मान्छे। र यिनीहरूका सबैका हेर्नुहोस् तपाईँ तलसम्म मैले भनेको छु त्यस्तै छन्। र काङ्ग्रेसको सवालमा आउँ। अब काङ्ग्रेसको कुरा गर्दाखेरि काङ्ग्रेस त परिवर्तन भएको थियो त, किन जितेन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। मैले पनि काङ्ग्रेसलाई नयाँ कोठरीमै राखेको हो। अहिले मैले के भनेको छु भने नयाँ शक्ति भन्दाखेरि अहिले मैले गगन थापा, बालेन, रवि, विश्वप्रकाश, गुरुराज घिमिरे यी नयाँ शक्ति हुन् भनेको छु। यी अग्रगामी हुन्, यिनीहरू अगाडि लान देशलाई खोजिरहेका छन्। यो अहिले नयाँ नयाँको प्रतिस्पर्धा भयो, पुरानोसँग प्रतिस्पर्धै भएन। अहिले नयाँ नयाँको प्रतिस्पर्धा हुँदाखेरि नयाँमा खाँटी नयाँलाई चाहिँ जितायो जनताले। खाँटी नयाँ भनेको को हो भन्दा बालेन्द्र शाहलाई विश्वास गर्यो। अब अहिले गगन थापालाई किन विश्वास गरेन भन्ने होइन, गगन थापालाई विश्वास गर्छ यो देशको जनताले, तर के छ भने जनताले के ठान्यो भने त्यो पुरानो सिस्टम उहाँको पार्टीमा अहिले पनि छ, तिनै पुराना मान्छेहरू छन्। अब उहाँलाई हामीले जितायौँ, उहाँलाई बहुमत दियौँ भने तिनै पुराना मान्छेहरूले हालिमुहाली हुन्छ, तिनै हिजोका ठेकेदार तिनै मान्छेहरू हुन्छन् र हामी सफल यो देशमा हामीले चाहेको हुँदैन भन्ने जनतालाई लाग्यो। र तिमी पर्ख, यी वास्तवमै नयाँ भनेर आएकाहरू के गर्न खोजेका छन्, यिनीहरूलाई चाहिँ एकपटक टाइम दिउँ, एकपटक मौका दिउँ भनेर जनताले दिएको र जनताले उरालिएर भोट हालेको छ। अहिले यहाँ लेफ्टिस्ट, राइटिस्ट र लिबरल भन्ने होइन यो देशमा, धेरैले यो कुरा गरिराखेको छन्, यो होइन। अहिले यो देशमा अग्रगामी प्रगतिशील, यथास्थितिवादी दक्षिणपन्थी, यो भर्सेज हो। अहिले यथास्थितिवादी दक्षिणपन्थी भर्सेज अग्रगामी प्रगतिशील। अग्रगामी प्रगतिशील भनेको बालेन्द्र हो, अग्रगामी प्रगतिशील भनेका गगन थापा, विश्वप्रकाश, रविहरू हुन् र यथास्थितिवादी दक्षिणपन्थी भनेका दक्षिणपन्थीको नेतृत्व राप्रपाले गर्छ, यथास्थितिवादीको नेतृत्व हाम्रो ओलीजीले गर्नुहुन्छ। प्रचण्डजी त्यसमा हुनुहुन्छ यथास्थितिवादीमा। हिजोसम्म उहाँहरू अग्रगामी हुनुहुन्थ्यो प्रचण्डजी, तर अब अहिले आएर जब बालेनहरू आए तब उहाँ अग्रगामी बन्नु भएन। उहाँले भन्नुभयो यी नयाँहरूलाई जिस्क्याउनु भयो, कहाँ जाने हामीले विकास गरेका छौँ भन्नुहुन्छ उहाँहरू। उहाँहरूको कुरा सुन्नुहोस् तपाईँ, मैले यत्रो धरहरा बनाएँ, बाटो पनि बनाएको छु मैले, अनि यहाँ यता यति टावरहरू ठड्याएको छ, तपाईँहरूको हात हातमा फोन छ, यत्रो सञ्चार सुविधा छ, यो विकास होइन त? हामीले नगरेको भए कसले गर्यो त यो, तपाईँले कहाँबाट बोल्न पाउनुभयो भनेर यिनीहरू भन्छन्। त्यो यिनीहरूलाई विकास भनेको के हो भन्ने थाहा नपाएको, ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। विकास भनेको विकासका सूचकाङ्कहरू के के हुन्? बाटो बनाउनु, धरहरा बनाउनु, पूर्वाधार निर्माण गर्नु मात्र विकास होइन, मानवीय विकास। तपाईँले रोजगारी पाउनुभयो कि भएन, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको पर क्यापिटा इन्कम कस्तो छ, देशको आम्दानीको स्थिति के छ, जिडिपी के छ, तपाईँको स्वास्थ्य सेवा कसरी पाउनु भएको छ, देशका नागरिकहरूले सम्मान पाएका छन् कि छैनन्, स्वतन्त्रता तपाईँले कति उपभोग गर्न पाउनु भएको छ, यी सब कुराहरू विकासभित्र पर्छन्। महिला अधिकारका कुराहरू विकासभित्र पर्छन्, डिस्क्रिमिनेसन के छ देशमा त्यो सबै विकासभित्र पर्छ। त्यो सबै के छ, रोजगारी छ देशमा, देशको युवा 12 कक्षा पढेर यहाँ रोजगारी पाउँछु अनि फेरि पढ्छु भन्ने सम्भावना छ, बाउको खाइन्जेल मात्र उसले यहाँ बस्न पाउने अवस्था छ, बाउको होटलमा खानुपर्छ, अनि उहाँहरू जिस्क्याउनुहुन्छ, बाउको खाने हो मुला जेन्जी भनेर हाम्रा महेशजीहरू कराउनुहुन्छ। त्यो भनेको के हो त? भनेको युवाहरूलाई रोजगारी छैन, त मुला मेरै भरमा त छस् नि भनेको, मेरै पार्टीको भरमा देश छ भनेको पनि हो। हामीले नि देशमा हस्तक्षेपकारी भूमिका निभाउनुपर्छ भनेको उहाँहरूले विश्वास नगरेको। त्यो काम सिर्जना गर्ने काम कसको थियो? ती बच्चाहरूलाई काम दिनुपर्छ कि पर्दैन? रोजगारी यो देशमा सिर्जना हुनुपर्छ कि पर्दैन? यो हामीले ध्यान दिनु पर्थ्यो, तर उहाँहरूले त्यो केही पनि गर्नु भएन। त्यही नगर्नुको परिणाम उहाँहरू स्वतः भएर जानुभयो। उहाँहरूलाई मैले झल्ला भन्ने गरेको छु, तपाईँहरू झल्ला हो। झल्ला भनेको तपाईँहरू कतिलाई थाहा छ छैन, झापामा भुइँमा ओछ्याउने चिज हो त्यो, गुन्द्री भने जस्तै हुन्छ, जुटको बनाइन्छ झल्ला। त्यसकारण यिनीहरू झल्ला, यिनीहरूको राजनीति अब 5 वर्षमा उक्सिनेवाला छैन। यिनीहरूले आफूलाई परिवर्तन गरेनन् भने।